हामी चाहिँ गाउँ आइसकेका छौँ। अब गाडी चढेर हामी चाहिँ सिक्लेसको यात्रातिर लाग्नेछौँ। यहाँ चाहिँ हाम्रो साथीहरू, हामी सबै खाजा खान लागिरहेका छौँ। यो चाहिँ कर्कलाको भ्यू हो। हामी चाहिँ यहाँ गाडीको लागि आएको हो। यो गाडी चाहिँ प्याक भइसक्यो अरे, 9 जना पुग्छ अरे। यो चाहिँ हामी प्याक, यहाँ त अहिले 3 जना मात्रै छौँ। गाडीमा जान्छौँ हामी। अब जाऊँ साथीहरूलाई लिन। यो चाहिँ हाम्रो विक्रम साथी यहाँ हिँडिरहेको छौँ केटीहरू। गाइस, हेलो भन, हेलो। किन ओर्लेको? खै, यो दाइले ओर्लिन भनेर ओर्लेको, हाम्रो ड्राइभर दाइले। अनि यो बिच अरू साथी अलि लजालु छन् हाम्रो प्रमेश साथी। हामी चाहिँ यहाँ खाजा खानको लागि रुकेछौँ। यो चाहिँ एउटा बुद्ध पार्क। यहाँ चाहिँ यस्तो छ वेदर चाहिँ, वेदर खुले आकाश। यहाँ चाहिँ हिमाल नदेखिँदो रहेछ। चिप्लीबासीको तर्फबाट बुद्ध पार्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। Welcome to Sikles Park. हामी चाहिँ सिक्लेस आइपुगेका छौँ। Look at the view. यसो दिदी, यतिको क्यामेरा यो गर्ने बित्तिकै आँखा। हामी चाहिँ ठ्याक्क 11 बज्न 15 मिनट यहाँ सिक्लेस आइपुग्यो। अनि यहाँ यस्तो छ सबको हालत। ल ल, के भनिदेऊ?
Hi.
We are on Sikles.
चाहिँ हाम्रो गेस्ट हाउस खोज्दैछौँ।
साथीहरू। सुस्मिता छैन हाम्रो भ्लगर इन the town. हामी कति 6 घन्टा हिँडेर बल्ल पुग्छौँ रे। अब कसरी हिँड्ने हो यत्रो झोला बोकेर? अनि this is our beautiful Sikles village, Gurung गाउँ। हेलो, बाई। कतिको थकेला साथी?
अहिले त भर्खर स्टार्टिङ पो हुँदैछ त। अहिले पनि थाकेर सकिहाल्यो। म अगाडि जान्छु ल।
अनि यो चाहिँ हाम्रो ग्याङ।
यहाँ चाहिँ पानीघट्टा देख्न सकिन्छ हामी। यता चाहिँ सानो कुलो छ। यहाँ धेरै छ पानीघट्टाको यो कुटी कुटी टाइपले बनाएको। अब यहाँबाट पानी ल्याएर त्यहाँ तल चाहिँ त्यो मोटर छ। अब त्यो पानीको फ्लो भएपछि त्यो टर्बाइन घुमेर अनि माथिको जाँतो घुम्छ। अनि जसले गर्दा हामीले ल्याएको अन्नबालीहरू चाहिँ पिसिएर पिठो बन्छ, होइन? हामीले एकदम अहिले ढिलो गरिरहनु भएको छ साथीहरू। अब प्रमिस साथी त एकदम थकान थकित देखिनु भइरहेको छ। र जे होस्, हाम्रो लक्ष्य भनेको 6 बजेभन्दा अगाडि नै हुङ्गु कोट पुग्ने हो। Thank you. Hello guys, निकै नै आर्टिस्टिक तरिकाको मोनुमेन्ट देख्न सक्छौँ हामी यहाँ भने। यहाँ पानीको धारो पनि त्यस्तै आर्टिस्टिक नै छ। जे होस्, रमाइलो भइरहेको छ, अझसम्म रमाइलो भइरहेको छ। मलाई चाहिँ थकाइ लागिसकेको छ।
ल। Few there, few here, few lost. आए, आए, आए।
And here comes the pool.
म त सिधै सिधै दुख्दा पुग्दा लाग्यो।
यो कापुचे होइन, हुगु जान चाहिँ 4 घन्टा छ। उकालो चढेर आइसक्यौँ। आमा कस्तो थकै लाग्यो,
आइज रन्जिता।
थकै लाग्यो गाइज।
यस्तो मिड पोइन्टमा आइपुग्यो, डर लाग्दै।
हामी टपमा छौँ। We are in the top. View यहाँबाट देखिएको कस्तो रमाइलो है। नुहाइसकेका छौँ।
2 घन्टा हिँड्यौँ त हामी, साह्रो बाटोबाट हिँडेको।
हामी यस्तो बाटोमा आइसक्यौँ, कति 3 घन्टा हिँडिसक्यौँ, अझै पनि हामी हाम्रो डेस्टिनेसनमा आइसकेको छैनौँ। अझै कति हिँड्न बाँकी छ।
हालत खराब भइसकेको छ।
गाडीहरू
नआउनु होला, त्यो बोर्ड हेरेर त आउँदै नआउनु होला। आधी घन्टा भन्दै 1 घन्टाको बाटो छ अरे, साँच्ची कसम।
बाटो। अनि मेरो चाहिँ यो के जुत्ताले यो नङ खाएर अनि फेरि मैले चप्पल लगाएर हिँडिरहेको छु। रन्जिता
हेलो। होइन, चारजना अगाडि, चारजना पछाडि, दुईजना त कहाँ गयो आइसके।
दुईजना बिलाए।
अनि अब हामीले भेटाउनु पऱ्यो यो बाटो त जुन पनि यहाँ त यो बाटो पनि आउनु सक्छ।
ए यस्तो गाह्रो बाटो हो। ल है मैले अब
ल हामी अहिले भेट्छौँ यो बाटो सकेपछि। Bye bye guys.
Bye, stay tune.
यहाँको उकालो हेर्नुभयो भने हजुरै बिहोस हुनुहुन्छ। यस्तो यो यता पनि दुख्छ, कतिले त मेरो मुटु नै हो। सायरी यस्तै गाह्रो भइरहेछ। धेरै उकालो ओह्राली गर्दा गर्दै थाकिसकेँ होइन। अनि साथीहरूलाई नि भेटाएको छैन, हामी चारजना नै हिँडिरहेको छौँ। फेरि यस्तो छ, हामीले चाहिँ झर्ना देखेको छौँ। हजुरलाई पनि म देखाइदिन्छु है। त्यहाँ कस्तो राम्रो झर्ना, वाउ, झर्नै झर्ना रहेछ यो बाटोभरि। यहाँ बाटो हेर्न सक्नुहुन्छ, पुरै ठाड्डै उकालो छ। ल अँध्यारो आएछ, 5:15 भएको छ अहिलेसम्म हामी हिँडेछौँ।
त्यही हाम्रो गेस्ट हाउस। हामी चाहिँ अब एकैछिनमा कापुचे जानको लागि रेडी हुँदैछौँ। सबै गाइजहरू फोटो खिच्न बिजी। अनि त्यो हिमाल कस्तो राम्रो देखेको। हामी चाहिँ सुरु भइसकेछ। यहाँ पछाडि हामी 3जना छौँ। अनि अरू छ कि
गाइज गर्दै त मलाई।
गाइज, हामी चाहिँ अहिले हिँड्दैछौँ। अझै कति घन्टा लाग्छ? 3 घन्टा लाग्छ होला। अनि यहाँ चाहिँ हामी 1 2 6जना छौँ। अनि यहाँबाट देखिएको भ्यू चाहिँ यो है। अनि यहाँ चाहिँ मलाई प्रमिस बाटो चाहिँ यस्तो छ। Wow, what a view. Muna, सुस high भनिदेऊ। रन्जिता फर्स्ट,
यस
ल छिटो आऊ। यति टायर्ड भइसक्यौँ। हाम्रो 4जना साथीहरू गइसक्यो अगाडि।
जाउँ कि हामी पुग्नु चारजना आउँछन्।
उहाँ हो पुग्ने, ऊ त्यहाँ हो पुग्ने हामी। ओ my God, कहिले कसरी पुग्ने?
सुरुमा त हिँडेर।
Good morning. ए कति राम्रो वा भ्यू त। ए देखियो त्यहाँबाट। फाइनल डेस्टिनेसनमा अब पुग्न थालिसक्यौँ। कति मिनट त्यही नै हो चाल। अब यो हिमाल यहाँ त्यो देखेको हाम्रो तिनजना साथीहरू आउन बाँकी छ र अरू बाँकी चाहिँ अगाडि पुगिसक्नु भएछ। यो चाहिँ होमस्टे। ओ ल गाइज, हामी आइसक्यौँ। यहाँबाट हिमताल देखिएछ। हेलो। ल, we are heading to lake. View. View. Hi. ल,
Hi, goodbye Kapuche.
Hello guys,
हामी यहाँ फर्किँदैछौँ।
Kapuche lake. Finally we are returning back.
खुट्टा त अहिले दुख्छन् जस्ता छन्।
अब ओह्रालो बाटो त हामी छिटै पुगिन्छ।
भान्साको पेस चाहिँ अहिले राम्रै छ, पछि फेरि उता चढ्ने बेला के हुन्छ।
ए हो, तिमी कुछ के आए?
धेरै थकाइ लागिरहेको छ। म सोचिरहेको छु घर कसरी पुग्छु म।
ल
बस यार खुट्टा, तर आउनु चाहिँ पर्छ, पक्का पर्छ
के
साथीहरू घुम्नको लागि।
ए कस्तो राम्रो त। Our नमस्ते होटेल।
अब चाहिँ हामी यो मिठो भ्यूलाई छोडेर रहेका छौँ आफ्नो सिक्लेस। आजको हाम्रो बास चाहिँ सिक्लेसमा हुन्छ। म चाहिँ भ्लगमा धेरै आउन पाइनँ किनभने म लास्टै बिरामी, अलिअलि बिरामी थिएँ, यहाँ आएर झन् बिरामी भएँ लास्टै। अनि मलाई सम्हाल्ने मान्छेहरू यता पछाडि छन्। हल्का छिटो हिँडिरहेछौँ, छिटो भन्दा नि हल्का छिटो निस्क्यौँ किनभने म अलि ढिलो ढिलो हिँडेँ। This is the view है, this is the view.
हामी चाहिँ अहिले पुलमा आयौँ। एकदम अप्ठ्यारो बाटो छ, यति धेरै सिँढी चढेर जानु परिरहेछ। माथि म लोट्न सक्छु। विक्रम is back, ऊ कोरी पुगेर आइसके।
केही समय अघि हामीसँग छुट्टिएर कोरीको यात्राको लागि निक्लेका हाम्रा साथी अहिले हामी 10-15 मिनटको बाटो तय गर्नभन्दा पहिला नै कोरी पुगेर पनि उहाँ आराम गरिकन पहाड हेरेर अहिले हामीलाई जोइन गर्न फर्किसक्नु भएको छ। हातमा लौरो देखिन्छ तर लौरोको प्रयोग भने एकदम सीमित छ। साथीले कम्मरमा हात राख्दै, गोजीमा हात राख्दै जोइन गर्दै आउनुभएको छ।
ल ताली बजाऊ साथी सबले। हाम्रो हराएको साथी भेटिएको छन्।
गाइस, हामीले चाहिँ ब्रेक लिएर फ्रुटी खाँदैछौँ। एउटा टोली चाहिँ गइसके,
ल
मलाई सबसे धेरै रहेछ, अहिलेसम्म सकेको छैन।
ल चस गरौँ।
Cheers, cheers, cheers.
Cheers. अझै हामीलाई 2 घन्टा लाग्छ। यहाँदेखि देखेको भ्यू चाहिँ यो हो र यहाँ चाहिँ हाम्रो साथीहरू छन् अनि त्यहाँ दुईटा साथी अनि म चाहिँ भिडियो गरिरहेको छु। ल हिँड गाइज, हामी अब हिँड्दैछौँ। ल यता हेर। How are you feeling guys?
हिजोभन्दा very much good.
Good. You tired?
हिजोभन्दा त गुड है म।
भर्खरै रेस्ट गरेर नि टायर्ड? चप्पल यात्रा कस्तो चलिरहेछ?
अब यिनी अर्को ट्रेक खाली खुट्टा हिँड्ने।
एउटा चाहिँ लेसन लर्न है, चप्पल पनि ल्याएर आउनु पर्ने रहेछ, खुट्टा खायो भने चप्पल लाउनु पर्छ। गराउनु लाग्यो, एभलेन्स गइसकेको थियो भर्खरै यहाँ।
मेरो जान सक्ने सम्भावना छ।
ल अब नेक्स्ट एभलेन्स जान्छ कि नै त? गएन, अनसक्सेसफुल भयो अर्को एभलेन्स चाहिँ। ल hi, we are enjoying the journey.
Hello.
ल डान्सर्स ल आइज।
ल, फाइनल्ली हामी चाहिँ फर्किँदैछौँ र फर्किनेवालाको पुल आइसक्यौँ। We are already so tired. Still 2 hours to reach Sikles. And here is Ranjita.
हामी चाहिँ कर्णे भिरमा छौँ। टफेस्ट उकालो होइन हो त विक्रम?
म चाहिँ नमस्ते।
रन्जिता चाहिँ बिजी। अनि टक्क लाएर यस्तो छ भ्यू चाहिँ बबाल छ। अनि हामी चाहिँ एकदम ढिलो हिँड्नेवाला ग्याङ, एकदम ढिलो त होइन तर बसी बसी हिँड्नेवाला ग्याङ हो।
चाहिँ कर्णे भिर त्यहाँ पहिरो गएछ। ल गाइज, यस्तो बाटो छ, गाह्रो बाटो हो। ओ my God, यता यहाँबाट हामा कसरी जाने हो? अझ हामी कति घन्टा जान हो?
अब हामी तकरिबन 3 घन्टा सिक्लेस पुग्नलाई।
स्टिल होइन। गुड मर्निङ। अहिले चाहिँ बिहानको 6:14 भइसकेछ। म चाहिँ निन्द्रा नलागेर उठेको हो, मेरो साथीहरू चाहिँ उठेको छैन। यहाँ चाहिँ मेरो साथी मुना उठ्यो, अँध्यारै छ है। खै मुना? गुड मर्निङ गाइज, हामी चाहिँ उठिसक्यौँ र अहिले सनराइजको भ्यू हेर्नलाई चाहिँ हामी भ्यू टावर जाँदैछौँ। बाटै देखेको छैन म, अब कताबाट जाने हो? यहाँ चाहिँ हिमाल। This our beautiful beautiful Sikles गाउँ। यहाँबाट भ्यू टावरबाट देखेको भ्यू हो यो चाहिँ। हामी चाहिँ अहिले सनराइजको वेटिङमा छ।
चाहिँ हामी यहाँबाट निस्किन थालेको। आऊ गाइजहरू आऊ।
Bye. Hello. We are returning back.
खै म चर्की नाङ्गा खडे।
For a short period of time, we have our guide, Mrs. Gurung,
बिचु ग्रुप या 10 जना group या।
and it's me, Angela Magar.
मैले एक दिन सरलाई सर साइन हानिदिनु भनेर
हामी चाहिँ फाइनल्ली कलेज आइपुगेको छौँ। गाइजहरू यहाँ छन् भन्नुहुन्छ। हामी सिक्लेसभन्दा माथि काप्लुक हाम्रो ब्लग यहीँ समाप्त भएको घोषणा गर्दछु। Bye bye. अनि अर्को ब्लग लिएर धेरै छिटो आउनेछौँ। Bye bye.